अब भोलिको मिटिङमा चाहिँ सम्पूर्ण कर्मचारी है आइदिनुपर्छ। अब हामीले यसरी यहाँ दुःख गरेर गरिरहेको छौँ। भोलि चाहिँ अब कर्मचारीको चाहिँ एकदमै नितान्त आवश्यक छ अब हामीलाई, र भोलिको मिटिङ पनि हाम्रो कर्मचारीको लागि एकदमै महत्त्वपूर्ण रहनेछ। र यसमा चाहिँ सम्पूर्ण कर्मचारी चाहिँ आफ्नो कामहरू सबै भुलेर, घरको कामहरू भुलेर चाहिँ उपस्थित हुनुपर्छ। किनभने हामी यत्रो वर्ष यस्तो खालको भिक्टिमाइज भएर बसेको छौँ र त्यसले गर्दा चाहिँ अर्को अर्को उमा चाहिँ कर्मचारीले आएर सहभागी चाहिँ जनाउनुपर्छ।
हजुर, भोलि कति बजीदेखि सुरु हुँदैछ तपाईँहरूको?
भोलि हाम्रो यहाँबाट चाहिँ 10 बजीदेखि नै हाम्रो मिटिङ चाहिँ सुरु हुनेछ।
10 बजी।
किनभने टाढो टाढोबाट आएको हुनाले उहाँहरू टाइममा फर्किनुपर्छ र त्यसले गर्दा छिटो नै राखिने।
हजुर हजुर। र अहिले हामी समक्ष यहाँ केन्द्रीय सचिव डिपी खवासजी हुनुहुन्छ। नमस्कार डिपीज्यू। अनि हजुर के भन्न चाहनुहुन्छ भोलिको लागि?
नमस्कार। अब भोलि यो हाम्रो मात्र होइन, सम्पूर्ण कर्मचारीहरू, इन्डिभिजुअल कर्मचारी जिटिएमा जतिजना काम गर्न कार्यरत छन् उनीहरू सबैको लागि चाहिँ यो भोलिको मिटिङ चाहिँ एकदमै इम्पोर्टेन्ट मिटिङ हो। र धेरै वर्षदेखि 28, 29, 30 वर्षदेखि हामीले यो दुःख भुक्त गर्दै आएका छौँ र यो जुन चाहिँ हाम्रो काम छ यसलाई चाहिँ पर्मानेन्ट गर्नुपर्छ, स्थायीकरण गर्नुपर्छ भन्नको लागि नै भोलि अब यो एउटा जमघट गर्ने जमर्को कसेका छौँ र सम्पूर्ण कर्मचारीहरू आवश्यक रूपमा, अनिवार्य रूपमा चाहिँ यहाँनिर उपस्थित हुनुपर्नेछ र उनीहरू आफ्नो भविष्य र भविष्य सम्झेर चाहिँ उनीहरूको आफ्नो परिवारको भविष्य सम्झेर चाहिँ भोलि उपस्थित हुन नितान्त आवश्यक छ र सम्पूर्ण कर्मचारीहरूलाई नै यहाँ उपस्थित भइदिने म अनुरोध गर्छु।
हजुर, भोलि को को आउनुहुँदैछ?
र भोलि हाम्रा जिटिए चेयरम्यान अनित थापाज्यू आउनुहुन्छ र हाम्रो गोजमुमो अध्यक्ष श्री विनय तामाङ, साथसाथै उत्तर बङ्गाल डेभलपमेन्ट चेयरम्यान अमर सिंह राईज्यू, साथसाथै अध्यक्ष स्कुल बोर्ड अध्यक्ष श्रीमती छिरिङ दाहाल पनि यहाँ उपस्थित हुनुहुन्छ। सँगसँगै गोजमुमो लिगल सेलको एडभाइजर डिके प्रधानज्यू पनि उहाँ उपस्थित हुनुहुन्छ। र यसकारण सम्पूर्ण कर्मचारीहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ कि भोलि चाहिँ कुनै सुरतले पनि यहाँ उपस्थित हुनु अनिवार्य छ।
हजुर, अनि।